नेपालमा हुन गइरहेको फागुन 21 गतेको संसदीय निर्वाचनमा मलेसियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू के भन्नुहुन्छ भन्ने विषयमा बुझ्न गइरहेको छु। र आज एकजना साथी यता उभिनु भएको छ, म उहाँलाई सोध्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो चाहिँ सुमन राई हो।
सुमन राई सर, कताबाट?
म चाहिँ झापाबाट।
झापा। झापा अहिले निर्वाचनको विशेष केन्द्र बनेको छ। देशलाई प्रधानमन्त्री दिने ठाउँ भनेर अहिले झापा भनिराख्नु भएको छ। आउँदो संसदीय निर्वाचनमा तीनजना प्रतिद्वन्द्वी, विशेष गरेर पूर्वमा चाहिँ हाम्रो हर्क राई अनि तपाईँको चाहिँ बालेन र केपी ओली, यो तीनजना मध्ये चाहिँ कसले चाहिँ आउँदो निर्वाचन जितोस् भन्ने तपाईँको चाहना छ?
मेरो चाहिँ चाहना भनेको अब हर्क साम्पाङले जित्ने चाहना छ।
हर्क दाईले निर्वाचन जितोस् भन्न चाहनुहुन्छ?
हजुर।
आउँदो निर्वाचन चाहिँ हर्क दाई, भावी प्रधानमन्त्री हर्क दाई नै बनोस् भन्ने तपाईँको चाहना हो?
हजुर।
तपाईँको केपी ओली, हर्क दाई र तपाईँको बालेनमा तिनटामा चाहिँ फरक छुट्याउनु पर्दा तपाईँले के पाउनु भएको छ त्यस्तो?
अब बालेन दाई भनेको अब यता अब भर्खर भर्खरकै हो होइन।
हजुर,
अब केपी ओलीलाई चाहिँ धेरैचोटि मैले पनि अब दुईचोटि दिएर भोट दिएँ।
दुईचोटि तपाईँले भोट दिनुभएको?
हजुर, भोट दिएँ।
हजुर।
खोइ केही नै अब गर्नु चाहिँ धेरै नै गरेको छ केपीले पनि होइन।
हजुर।
तर पनि अब अहिले यसो बुझ्दै लाँदा मलाई चाहिँ मन परेको अब हर्क साम्पाङ नै हो।
हजुर। हर्क साम्पाङ।
हजुर।
हर्क साम्पाङ दाई साँच्चीकै माटो प्रेमी हुनुहुन्छ। श्रमदानमा चाहिँ उहाँ विश्वास गर्नुहुन्छ। जनश्रमदान गरेर देश बन्छ, मान्छेले मेहनत गर्नुपर्छ, मान्छेले अब यही माटोमा मेहनत गरेर चाहिँ देश अगाडि बढ्छ भन्ने उहाँको चाहना छ। त्यही कुरालाई तपाईँ सपोर्ट गरेर आउँदो पालि, आउँदो निर्वाचनपछि चाहिँ हर्क साम्पाङ दाई देशको प्रधानमन्त्री होस् भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ, हस्, तपाईँको विचारको लागि धेरै धन्यवाद। Thank you, thank you.